सानो सानो क्लिप चाहिँ सिनेमेटिक हाल्नुहुन्छ क्या। Hello guys, welcome to my new vlog. तपाईँहरूको हालखबर के छ? म चाहिँ एकदम सन्चै छु। आज चाहिँ हामी अब सल्लेनीबाट ट्याम्के गएर भोजपुर जानेवाला छौँ। अझै भएर यहीँ सल्लेनी आउनेवाला छु घर। त्यतातिर अब यहाँ फोटोसुट गर्ने भन्ने कुरा छ। अगाडि फोटो हेर्नु होला इन्स्टाग्राममा, फेसबुकमा। ल सल्लेनीबाट लाग्यो अब ट्याम्केतर्फ। गाइज हामी चाहिँ कोर्टमा आइपुगेका छौँ। यता देख्न सक्नुहुन्छ ऊ त परको कोर्ट स्कुल हो। अनि त्यसपछि यतातिर यस्तो खालको छ। अब हामी यहाँ एकछिन काम भएर रोकिरहेको छौँ। गाडी रिजर्भ लिएर हामी ट्याम्के जाँदैछौँ। अगाडि हेर्दै जाउँ कहाँ कहाँ पुगिन्छ, के के गरिन्छ, तपाईँहरूलाई देखाउँदै जाने नै छौँ। गाइज ट्याम्के जाँदाखेरि देख्न सक्नुहुन्छ बेस क्याम्पदेखि नै अलिअलि यस्तो खालको ऊ भइसकेको छ होइन। हिउँ पर्नका लागि यस्तो पुरै हिउँ अलिअलि हिउँ झर्न थालिसकेको रहेछ। अब माथि ट्याम्केमा के कस्तो हुन्छ अगाडि हेर्दै त। म त यता हेरेको थिएँ। गाइज म चाहिँ फाइनल्ली ट्याम्के आइसकेको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ भ्यू कस्तो छ, हिमालको भ्यू भनेर। आज चाहिँ हाम्रो भाग्यले खुलेको दिन परेछ होइन। ठ्याक्कै हामी आउने दिनै यस्तो दामी देखिरह नि, कुरै छोडिदिउँ। यहाँ हेर्नु, यतापट्टि चाहिँ अलिअलि कुहिरो लागिरहेछ। यहाँ हिमाल देख्न सक्नुहुन्छ। ए गाइज हामीले चाहिँ सिनेमेटिक बनाइयो, फोटोसोटो खिच्यो होइन। अलि दामी दामी सिनेमेटिक बनाएको पछाडि चाहिँ टक्क हिमालको वरिपरि हिमालै हिमाल देख्न सक्नुहुन्छ। अलिअलि खुसी लाग्न थालेको छ। अब मेरो भाग्यले भेटेको क्या आज चाहिँ कसम। नभए अरू बेला आएको बेला कहिले सधैँ हुस्से लागेको हुन्थ्यो। म पहिले पहिले सानोमा पनि आउँथेँ, कतिचोटि आएको छ। सानोमा आउँदा पनि त्यस्तो खालको थियो। अहिले चाहिँ चट्ट यो दृश्य हेर्न पाउँदाखेरि कति आनन्द लाग्छ भनेदेखि नि पुरै नगरौँ, यस्तो खालको छ। यतापट्टि अब डाँडा काँडा पुरै हिमाल, वरिपरि हिमालै हिमाल। के भन्नु, के वर्णन गर्नु र, मैले त वर्णन गर्न सक्दिनँ। म यहाँ बस्यौँ एक डेढ घन्टा जति बस्यौँ, वरिपरि पुरै हावा आवाज आइरह होला हावाको पुरै त्यस्तो खालको छ। यहाँ भ्यू टावर बन्दैछ, यहाँ देख्न सक्नुहुन्छ है। तलबाट ट्रक सक लिएर आएको छ। यहाँ भ्यू टावर बन्दैछ, त्यत्रो बनिसकेको छ भ्यू टावर। तल चाहिँ पुरै ग्राउन्ड फ्लोरमा चाहिँ ढलाइ सलाइ गरेर राम्रोसँगले बनाएको छ। यतापट्टि देख्न सक्नुहुन्छ यहाँ वासस्थानको लागि एउटा भवन पनि बनाएको छ। यता पहिले पहिले हामी आउँदाखेरि पारी बसेर दही चिउरा खाएको याद आउँछ। कागै काग आउँथ्यो त्यतिखेर, अहिले त त्यति छैन रहेछन् काग पनि। अनि यतापट्टि यहाँ भनेको ट्याम्केमा मन्दिर छ। भ्यू टावर नजिकबाट देख्न सक्नुहुन्छ है। भ्यू टावरबाट टक्क हिमाल देखिन्छ दामी। ट्याम्के आउँदा हुन्छ अहिले चाहिँ दामी हिमाल देखिन्छ, यस्तो बवाल देखिन्छ नि, पुरै छोडिदिउँ। यहाँ भनेको मन्दिर भयो। ए यता मन्दिरको दर्शन गरौँ। हो भगवान् आइपुग्यो, फेरि पनि आइपुगेछ भने दर्शन गर्न आउला। त्यस्तै हो। मन्दिर चाहिँ पहिलो जमानामा बनाएको मन्दिर हो यो होइन, ढुङ्गै ढुङ्गाबाट बनाएको छ। यसको छानो चाहिँ ट्रेडिसनल तरिकाको छ यहीँ, पुरै काठै काठको छानोमा दामी छ। यहाँ कान्छा दाइ हुनुहुन्छ, भान्जी।
यो चाहिँ ट्याम्के मन्दिर।
यतातिर चाहिँ भ्यू टावर बन्दैछ। धमाधम काम भइरहेछ एकदम सुपर फास्ट तरिकाले।
सबैजना हुनुहुन्छ है। यहाँ दिदी हुनुहुन्छ, बहिनी छ, यहाँ दिदी हुनुहुन्छ,
हुनुहुन्छ।
उहाँ दिपक दाई हुनुहुन्छ, ठुलो बा हुनुहुन्छ। यहाँ भ्यूको इन्जोय गर्नुहुँदैछ। यहाँ
टेम्केबाट जान्छ यहाँहरूलाई, टेम्के डाँडाबाट यहाँहरूलाई चाहिँ जो स्वागत छ सबैलाई।
आउने पर्यटक यो टावर बन्दैछ।
टावर बन्दैछ यहाँबाट। अहिले त हिमाल यस्तो देखिन्छ, चट्ट घुम्न आउनु होला झन् बबाल।
देखिने रहेछ हिमालयमा त है।
हिमाल त के देखिन्छ देखिन्छ नि हौ।
सगरमाथा यो
यो माथिको सगरमाथा हो guys, Everest, Mount Everest, world tallest Himalaya. देख्न सकिन्छ गाइस, यो चाहिँ हिमालको दृश्य, माउन्ट एभरेस्ट। यहाँ त वरिपरि हिमालै हिमाल देखिन्छ होइन, अलि चाहिँ अलिक नखुलेर न यतापट्टि पनि पुरै हिमालै हिमाल देखिन्थ्यो, यतापट्टि पनि अलिक कम कम खुलेर हो। देख्न सक्नुहुन्छ यहाँ पुरै वरिपरि दामी यस्तो बवाल देखिन्छ नि, कुरै छोडिदिउँ क्या। यतातिर पहिले हिँड्दै आउने बाटो, अनि तल पोखरी रहेछ क्या, लभको चिन्ह बनाएर बनाएको पोखरी, यो देख्न सक्नुहुन्छ, चिन्ह जस्तो पनि छ। जाउँ होइन त,
भुँडी चिलायो
चिलायो नै भोकले।
होइन।
भनेको हामीले ट्याम्केको प्रमोट गर्ने, यताउति देखाउनु भने हामी नि हो यही गाउँको मान्छे होइन। अनि टक्क लाएर बबाल फोटो खिचखाच हुँदैछ। पारिपट्टिको चाहिँ खोटाङ है, यो जुन चाहिँ डाँडा पारिपट्टिको चाहिँ पुरै खोटाङ हो। अब यहाँ चाहिँ टावर पनि छ एउटा, तर त्यति राम्रोसँगले जहाँ टावरको छेउ हुन्छ त्यहाँ राम्रोसँगले चल्दो रहेछ क्या, नेटवर्कै चल्दैन।
बाई बाई, फेरि फेरि आउने, फेरि फेरि आउनु शर्तमा है।
Okay bye.
Miss you Tyamke.
Miss you.
चखेवा खानुपर्छ,
Guys, अब ट्याम्केलाई बाई बाई गर्दै हामी चाहिँ लाग्छौँ अब चखेवातिर।
चाय पनि पाउँछ त्यहाँ,
यो भ्यूलाई मिस गर्दै गर्दै हामी फेरि कुनै दिन आउने शर्तमा अब बाई बाई गर्दैछ।
तातो खानेकुरा
भगवान्ले झिकाउँदा आइन्छ।
शर्त हो, म त आउँछु।
हामी चाहिँ भगवान्ले झिकाउनु भयो भने अब
अब ट्याम्केलाई बाई बाई गर्दै लागिँदैछ गाइस चखेवातर्फ। चखेवा कति बेरमा पुगिन्छ हेरौँ। बाटो चाहिँ यस्तो खालको छ होइन, यहाँको बाटो अलिकति बाइकहरू मजाले आउँछ, यहाँ त स्कुटी पनि आइपुग्छ अहिले त। गाइस पहिले हामी गाउँबाट हिँडेर आउने बाटो हो यो चाहिँ, पैदल आउने बाटो। उयो तल तलको त्यहाँ पहिले पोखरी पोखरी हुन्थ्यो, अलिअलि अहिले त पानी सुकेछ।
हामी हिँडेर आउँदा आउने बाटो के हो?
हिँड्दै हिँड्दै गाउँबाट आउने बाटो है। चैत वैशाखमा आयो भने चाहिँ यो देख्न सक्नुहुन्छ पुरै गुराँसै गुराँसको रुख छ, पुरै रातै हुन्छ, यो डाँडै रातो हुन्छ। अहिले चाहिँ अब फुल्ने बेला भएको छैन, त्यही भएर यस्तो खालको छ यो। गाइस देख्न सक्नुहुन्छ हिउँ परिरहेछ यहीँ, अलिकति थोरै थोरै घाम नपर्ने ठाउँमा त पुरै यस्तो खालको छ।
We cannot go.
अब पारी त के हेर्नु, माथिबाटै राम्रोसँगले देखिएको थियो।
हामी इङ्ग्लिस बोलेको इङ्ग्लिसमा
देख्न सक्नुहुन्छ है बरफ गाइस, बरफ पुरै पानीको बरफ छ बाटोभरि। गाइस देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ठ्याक्कै चखेवा आइपुग्यौँ। यताबाट जाने यता दिक्तेल खोटाङ जाने बाटो, यताबाट हामी अब चखेवा हाम्रो चाहिँ अब थुक्पा खाजा खाने यहाँ चखेवामा ठुलोबाले एक्सट्रिम, अरूले थुक्पा।
मेरो पनि देखाइदे। कस्तो रहेछ बुवा आइसक्रिम?
कस्तो लाग्यो ठुलोबा?
कस्तो लाग्यो?
गाई अन्नपूर्ण आइपुग्यो, यहीँ चेकजाँच गर्नु जानुभएको छ अन्नपूर्ण।
अन्नपूर्ण भन्दा उहाँ गएर खिच्दाखेरि
गाडी नम्बर ड्राइभरको
उता पानीले नानीहरूले।
हाम्रो गाउँपालिका पनि यो हो गाइज, ट्याम्के मैयौँ गाउँपालिका।
ए म तर अहिले अन्नपूर्णमा छु नि, भर्खर हिँडेको।
यो चाहिँ अन्नपूर्ण हो ठ्याक्कै होइन। अब यहाँबाट हामी इन्ट्री गरेर लाग्यौँ भोजपुरतिर।
ल ऊ अनलाइनको सामान हो, जेसिबी सोरुममा।
गाइज पिख्वा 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 भोजपुरको शनिबारे हटिया। हेलो गाइज, हाम्रो चाहिँ खानपिन भइसकेर अब लगभग सुत्ने बेला भइसकेको छ। आज दिनभरि यताउति घुमियो। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो लाइक गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि यस्तै यस्तै नयाँ भिडियोमा भेटिनेछौँ। तबसम्मका लागि bye bye, see you guys. देख्नुभयो?
अहिले मोबाइलमा लाउनु पर्छ।